हेलो एभ्रिवान, हजुरहरू सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामीले कक्षा 2 को सामाजिक विषयबाट केही पाठहरू हेरिरहेका छौँ। आज हामी एकाइ 4 को पाठ 2 हेर्नेछौँ। पाठ 2 को शीर्षक रहेको छ our common property, भन्नको मतलब हाम्रो साझा सम्पत्ति। अब हामी हेर्नेछौँ what is common property, साझा सम्पत्ति भनेको चाहिँ के हो त? ध्यान दिएर सुन्नुहोस् है। Property belonging to all members of a community is called common property. भन्नको मतलब चाहिँ कुनै पनि सम्पत्ति जुन चाहिँ समुदायको सबै सदस्यसँग सम्बन्धित छ भने त्यसलाई साझा सम्पत्ति भनिन्छ। सजिलो तरिकाले बुझ्ने हो भने साझा सम्पत्ति भनेको हामी सबैको सम्पत्ति हो जुन हामी सबैले प्रयोग गर्न सक्छौँ। उदाहरण चाहिँ धारा भयो, मन्दिर, स्वास्थ्य चौकी, पुलिस स्टेसन, विद्यालय, चौतारो, हामी खेल्ने खेल मैदानहरू, यिनीहरू चाहिँ हाम्रो साझा सम्पत्तिको उदाहरणहरू हो। यो त थियो हाम्रो साझा सम्पत्तिको बारेमा थोरै परिचय। अब हामी पाठतर्फ जानेछौँ। There is a chautaro close to Bhushan's home. People sit on it. भूषणको घर छेउमा चौतारो छ। यो चाहिँ चौतारोको चित्र हो। चौतारो भनेको के हो त? चौतारो भनेको के रहेछ त? Place to sit and take rest. भन्नको मतलब चौतारो भनेको थकाइ मार्ने ठाउँ हो। चौतारो प्राय गाउँघरतिर हुने गर्छ। त्यहाँ मानिसहरू भेला भएर थकाइ मार्ने अनि गफ गर्ने गर्छन्। There is a tap close to it. There is a temple a bit up from the tap. Near the temple there is a small inn. People sit or stay at there. भनेको चाहिँ त्यहाँ नजिकै धारा पनि छ, मन्दिर चाहिँ धाराभन्दा अलि माथि छ। मन्दिरको छेउमा धर्मशाला पनि छ। इन भनेको चाहिँ धर्मशाला हो है। धर्मशाला भनेको चाहिँ तीर्थयात्रीहरू तीर्थयात्रामा जाँदा बस्ने होटल जस्तै हो। त्यो चाहिँ अलि सस्तो हुन्छ, अरू होटलहरू भन्दा पनि धर्मशाला चाहिँ अलि सस्तो हुन्छ। तपाईहरुले यो चित्रमा देख्नुहुन्छ, यो चाहिँ सार्वजनिक धारा हो जहाँ हामी सबैले यो धारा प्रयोग गर्न सक्छौँ। अनि यो चित्र चाहिँ मन्दिरको हो है। मन्दिरमा हामी सबैजना जान सक्छौँ। यो मन्दिर हामी सबैको साझा सम्पत्ति हो। र यो अर्को चित्र चाहिँ इनको हो, भन्नको मतलब चाहिँ धर्मशालाको चित्र हो। यस्तै हुन्छ है, धर्मशाला भनेको चाहिँ होटल जस्तै नै हो। अब हामी हेर्नेछौँ ट्याप अर्थात् धारा अथवा पानी पँधेरो है। In some village and town, people fill water from common taps. They wash clothes and take bath too. गाउँघरतिर चाहिँ कुनै कुनै गाउँघरतिर चाहिँ मानिसहरूले एउटै धाराको प्रयोग गर्छन्। उनीहरू एउटै धारामा सबैजना मिलेर पानी भर्ने गर्छन्। उनीहरूले लुगा पनि धुन्छन् र त्यही धारामा नुहाउने पनि गर्छन्। कुनै कुनै गाउँघरमा चाहिँ त्यस्तो हुन्छ है। नभए प्राय जसो गाउँघर अथवा सहरतिर चाहिँ उनीहरूको आफआफ्नै धाराहरू हुन्छन्, उनीहरू आफ्नै घरमा आफ्नै धारा हुन्छ। तर कति ठाउँतिर हेर्ने हो भने चाहिँ एउटा मात्रै धारा हुन्छ र त्यही धारामा सबैजनाको मानिसहरूले पानी भर्ने, लुगा धुने र नुहाउने गर्छन्। टेम्पल यानि कि मन्दिर। People go to temple to worship their god. Some goes to church, masjid, stupa etcetera है। मानिसहरू चाहिँ मन्दिरतिर चाहिँ आफ्नो भगवानको पूजा गर्न जान्छन्। कोही चर्च जान्छन् भने कोही मस्जिद अथवा कोही गुम्बाहरू जाने गर्छन्। यो सुरुको चित्रमा तपाईले देख्न सक्नुहुन्छ, यो चाहिँ एउटा पुजारीले के गरिरहेको छ त, पूजाको मन्दिरमा पूजा गरिरहेको छ। यहाँनिर चाहिँ प्राय हिन्दूहरू जाने गर्छन्। र अर्को चित्र रहेको छ मस्जिदको है। यो चाहिँ मुस्लिमहरू मस्जिदमा आफ्नो भगवानलाई पूज्न जान्छन्। र अर्को चित्र चाहिँ के को रहेको छ त, गुम्बाको अर्थात् स्तूपाको है। यहाँ चाहिँ बुद्धिस्टहरू भयो, अनि त्यहाँदेखिको राई मगरहरू, गुरुङहरू, तामाङहरू, उनीहरू चाहिँ कहाँ जान्छन् त, स्तूपामा पूजा गर्न जान्छन्। There is a shop close to the inn. People buy and sell goods there. Bhushan also buys his goods from there. There is a post office near Bhushan's house. Relatives and friends send letters through the post office. A playground is also there nearby his house. Bhushan plays with his friends in the ground. भन्नको मतलब चाहिँ जुन अघि हामीले अगाडि हेरेकै थियौँ धर्मशाला भनेर है, हो त्यहीबाट कन्टिन्यू छ है। यो चाहिँ धर्मशालाको नजिक चाहिँ एउटा पसल छ। मानिसहरू सामान किन्ने र बेच्ने गर्छन्। भूषणले पनि उसको सामान त्यही पसलबाट किन्छ। भूषणको घर नजिकै एउटा हुलाक कार्यालय पनि छ। हुलाक कार्यालय भनेको चाहिँ पोस्ट अफिस है। पोस्ट अफिस भनेको हुलाक कार्यालय नै हो।
साथीभाइ र आफन्तहरू हुलाक कार्यालयमा चिठी पठाउने गर्छन्। उसको घर छेउमा खेल मैदान पनि छ। खेल मैदान भनेको चाहिँ हाम्रो प्लेग्राउन्ड है। भूषण उसको साथीहरूसँग खेल मैदानमा खेल्छन्। तपाईहरू पनि तपाईहरूको साथीहरूसँग खेल मैदानमा मिलिजुली खेल्नुहुन्छ है। पोस्ट अफिस मतलब हुलाक कार्यालय। Post office is a public department where we can send and receive letters. हुलाक कार्यालय भनेको चाहिँ सार्वजनिक विभाग हो जहाँ हामी सबैले चिठीहरू पठाउने र लिने गर्छौँ। यो चित्रमा तपाईहरूले देख्न सक्नुहुन्छ, यो दुईटा चित्र चाहिँ हुलाक कार्यालयको हो, यानि कि पोस्ट अफिसको हो। पोस्ट अफिसमा हामीले चिठी पठाउने र लिने पनि गर्न सक्छौँ। पहिलाको जमानामा हेर्ने हो भने पहिलाको मान्छेहरूले चाहिँ चिठी लेख्ने काम गर्थ्यो, तर आजकल चाहिँ मोबाइल फोनहरू भएको कारणले हामीलाई धेरै सुविधा छ, चिठी लेख्नु पर्दैन, मोबाइल फोनमै सबै काम हुन्छ है। प्राय जसो आजकल थोरै मानिसले मात्रै चिठी लेख्ने गर्छन्। अब हामी हेर्नेछौँ हेल्थ पोस्टको बारेमा, यानि कि स्वास्थ्य चौकी। The main purpose of health post is to provide basic health services to the people who live in a rural areas. भन्नको मतलब चाहिँ हेल्थ पोस्टको मुख्य उद्देश्य भनेको चाहिँ गाउँघरतिर बस्ने मानिसहरूलाई स्वास्थ्य सुविधाहरू दिनु हो। The health post provides simple health services such as preventive, promotive and curative services. स्वास्थ्य चौकीले चाहिँ साधारण सुविधाहरू दिन्छ, जस्तै भयो रोकथाम हुन सक्ने, प्रचार गर्ने, उनीहरूले चाहिँ रोगको बारेमा प्रचार गर्छ र उपचारात्मक रोगको सुविधा दिन्छन्, रोग निको हुने पनि सुविधा दिन्छन्। यो चित्र चाहिँ स्वास्थ्य चौकीको हो, यानि कि हेल्थ पोस्टको हो। तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर एउटा बुढी आमाको जाँच भइरहेको छ। हेल्थ पोस्टमा चाहिँ है हामीलाई रोग निको हुने, उनीहरूले रोगको बारेमा हामीलाई भन्ने जानकारी दिने कामहरू गर्छन्। प्ले ग्राउन्ड भनेको मतलब खेल मैदान। Playground is a common property. Everybody has right to play in the ground and we should play together. खेल मैदान चाहिँ हामी सबैको साझा सम्पत्ति हो। हामी सबैको ग्राउन्डमा खेल्ने अधिकार छ र हामी सबैजना मिलेर खेल्नुपर्छ। तपाईहरूले यो चित्र देख्नुभएको छ, यो चित्र चाहिँ खेल मैदानको हो। यहाँनिर सबैजना बच्चाहरू मिलेर खेलिरहेका छन् र अर्को चित्रमा पनि तपाईहरू देख्न सक्नुहुन्छ, यहाँनिर पनि साथीहरू एक अर्कालाई पक्रिने गेम खेलिरहेको छ। तपाईहरू पनि तपाईहरूको साथीसँग मिलेर खेल्नुपर्छ। तपाईहरूले कसैले पनि मेरो र तेरो भनेर भन्नु हुँदैन, किनकि त्यो हामी सबैको साझा सम्पत्ति हो। स्कुल अर्थात् विद्यालय। School is a place where we learn new things. विद्यालय चाहिँ यस्तो ठाउँ हो जहाँ हामी चाहिँ धेरै नयाँ नयाँ कुराहरू सिक्छौँ। हामीलाई हाम्रो गुरुबा गुरुआमाहरूले धेरै नयाँ कुराहरू सिकाउनुहुन्छ। हामीले स्कुलबाट नै ज्ञानहरू पाउने गर्छौँ। यो चित्रमा देख्न सक्नुहुन्छ, यो चित्र चाहिँ विद्यालयको हो है। तपाईहरू पनि विद्यालय जानुहुन्छ है, तपाईहरू पनि साथीहरूसँग बस्नुहुन्छ, धेरै कुराहरू सिक्नुहुन्छ, खेलहरू पनि खेल्नुहुन्छ र साथीहरूसँग मिलेर पढ्नु पनि हुन्छ। र यो अर्को चित्रमा तपाईहरूले देख्न सक्नुहुन्छ, यो पछाडि स्कुल छ र स्कुल अगाडि चाहिँ स्कुलको विद्यार्थीहरू उभिरहेको छ। तपाईहरू पनि यसरी नै स्कुलको पहिरनमा स्कुल जानुहुन्छ र राम्रो भएर स्कुल जानुहुन्छ अनि त्यहाँनिर बसेर मिलेर सबैजना मिलेर पढ्नु पनि हुन्छ। The Chautaro, taps, inn, post office, ground, health post and schools etcetera are the public places. They are our common property. भन्नको मतलब चाहिँ चौतारो भयो, धारा, धर्मशाला, हुलाक कार्यालय, खेल मैदान, स्वास्थ्य चौकी, विद्यालय, यिनीहरू चाहिँ के हो त सार्वजनिक ठाउँहरू हो। यिनीहरू चाहिँ हाम्रो सबैको साझा सम्पत्ति हो। यो चित्रमा तपाईहरु देख्न सक्नुहुन्छ, यो चौतारोको चित्र हो, यो धारा भयो अथवा अर्थात् पानी पँधेरो, यो चाहिँ हुलाक कार्यालय, विद्यालय, स्वास्थ्य चौकी, यिनीहरू चाहिँ के हो त हामी सबैको साझा सम्पत्ति हो। We should take care of our common property. We should keep them neat and clean. हामीले हाम्रो साझा सम्पत्तिको ख्याल राख्नुपर्छ। हामीले हाम्रो साझा सम्पत्तिहरू सबै सफा राख्नुपर्छ र सधैँ सफा गर्नुपर्छ।
अब हामी हेर्नेछौँ समरी। आज हामीले के के पढ्यौँ त एकपल्ट सरस्वती फेरि रिभाइज गर्नेछौँ। हामीले सुरुमा हेऱ्यौँ what is common property, साझा सम्पत्ति भनेको के हो त, हामीले हेऱ्यौँ। र दोस्रोमा हामीले के हेऱ्यौँ त त्यसको एक्जाम्पलहरू हेऱ्यौँ है। मैले माथि चित्रमा राखेको थिएँ र त्यसको एक्सप्लेनेसनहरू पनि मैले गरेको थिएँ। सुरुमा हामीले चौतारोको बारेमा हेऱ्यौँ। चौतारो के हो त थकाइ मार्ने ठाउँ, हामी सबैजना त्यहाँ बस्छौँ, खेल्छौँ अथवा गफ पनि गर्छौँ। ट्याप्स धारा भयो, हेल्थ पोस्ट स्वास्थ्य चौकी जहाँ त्यहाँनिर हाम्रो स्वास्थ्य कर्मीहरूले हाम्रो जाँच गर्ने गर्छन्। स्कुल विद्यालय जहाँ हामी धेरै ज्ञान बटुल्न सक्छौँ। प्लेग्राउन्ड यानि कि खेल मैदान जहाँ हामी सबैजना मिलेर खेल्छौँ। पोस्ट अफिस भनेको चाहिँ हुलाक कार्यालय जहाँ हामी हाम्रो चिठीहरू पठाउने र लिने काम गर्छौँ। यिनीहरू भनेको चाहिँ के हो त हाम्रो साझा सम्पत्तिको उदाहरणहरू हो। अरू थुप्रै हाम्रो साझा सम्पत्तिहरू पनि हुन्छन्, तर आज हामीले चाहिँ यति मात्रै हेऱ्यौँ। आशा गर्दछु हजुरहरूलाई यो भिडियो मन पर्यो र हजुरहरूले आजको पाठ हाम्रो साझा सम्पत्ति भनेर के हो त भन्ने पनि बुझ्नुभयो। आजको भिडियो म यति नै राख्नेछु। अर्को भिडियो लिएर म चाँडै नै आउनेछु। त्यति बेलासम्म हजुरहरू सबैजना पढ्नुहोला र आफ्नो ख्याल राख्नुहोला। यो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।